नमस्कार हजुर।
नमस्कार।
हजुरले जो अहिले गाँजा खेती गरिरहनु भएको रहेछ, मलाई पनि खुसी लाग्यो।
हुन्छ, यो सरकारले धन्यवाद तपाईँलाई, विशेष गरी अब गाँजा खेतीको लागि प्रचार प्रसारको लागि आउनुभएको रहेछ। यो गाँजा खेती चाहिँ यो सरकारले प्रायोरिटी दिए लगतै यो गाँजा खेती थुप्रै खेतमा चाहिँ यहाँ तलसम्म देख्न सक्नुहुन्छ।
हजुर। ए तलसम्म रहेछ।
मेरो करिब त्यो 14 बिघा जति जग्गा छ यहाँ, त्यो सबै खेती गरिरहेको छु।
हजुर।
अनि उहाँ चाहिँ अलि कामदारमा राखिरहेको छु मैले उहाँलाई।
उहाँ कामदार हो,
हजुर
ठेका लग्नु भयो होला। अनि सुन्नु त, अनि कहिलेदेखि सञ्चालन गर्नुभएको हजुरले?
हजुर। ए यो त 3 महिना जति भयो, यो उब्जाउन निकै गाह्रो हुँदो रहेछ। यो सरकारले प्रायोरिटी दिनुभन्दा पहिला चाहिँ धेरै ठुलो हुन्थ्यो, सरकारले प्रायोरिटी दिए लगतै यो घटिरहेछ होइन।
हजुर
यो के भएको नि होइन, यसमा धेरै मेहनत खेर गइसक्यो। गत वर्ष चाहिँ मैले करिब 1.5 करोड हाराहारीको चाहिँ आम्दानी भएको थियो।
हजुर।
अनि अहिले चाहिँ अलि घटेर अब समथिङ त्यही 50-60 लाख जतिको आम्दानी होला भन्ने आश लगाएको छु।
अहिले 50-60 ए ए अहिले अब सरकारले गाँजा खेतीलाई प्रावधान अब वैधानिकता दिने जुन प्रावधान ल्याएको छ होइन, त्यसमा सरकारलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सरकारलाई विशेष गरी धन्यवाद दिन चाहन्छु।
हजुर
अनि यो जुन गाँजालाई ढिलै भए पनि चिन्यो सरकारले होइन, अब पूर्णता रूपमा चाहिँ दिएको त छैन।
हजुर।
अनि त्यो गाउँमा चाहिँ भएको हुनाले अहिले सरकारले हेलचक्राइ गरेको हो अथवा त्यो मेरो यो उसमा चाहिँ खासै ध्यान नदिएको। ए त्यहाँ गाँजा खेतीमा त्यसरी नटेर्नुहोस् त, त्यो खेर जान्छ। अनि उहाँहरूलाई
उहाँ चाहिँ को कामदार हो?
कामदारै नै हो, उहाँहरूले सबैले गर्नुहुन्छ।
ए ठिक छ। अनि के छ अहिले यातायातको सुविधा पनि अलिक खासै देखिएन हजुरको, देखिएन गाउँमा।
म ग्राहक है, ग्राहकै, म ग्राहक।
अनि कसरी लैजानुहुन्छ बजारतिर, बजारीकरण कसरी गर्नुहुन्छ त?
यहाँ बजार व्यवस्थापन हाम्रो उहाँले गरिराख्नु भएको छ अहिले।
बजार व्यवस्थापन उहाँले गर्नुहुन्छ।
हजुर,
ए
म चाहिँ खरिद गर्न आएको गाँजा है।
मार्केटिङ उहाँले
खरिद गर्न आउनुभएको?
तल सुरुमा हेर्न आएको कसरी उत्पादन गर्नुभएको छ भनेर।
हजुर।
पोहोर साल त उहाँको सबै मैले करोड जतिको लगिदिएको हो, मैले लगिदिएको।
पोहोर साल। हजुर।
अनि अब बाँकी चाहिँ अहिले कतिको उत्पादन गर्न सक्नुहुन्छ, उहाँलाई डिमान्ड चाहिँ मैले धेरै गरेको थियो।
अहिले 50-60 लाखको जति हुन्छ भन्नुभएको छ भने अहिले अलिक खासै फलेको छैन, उत्पादन घटेको छ।
उत्पादन घटेको छ होइन।
अब यो उत्पादन बढाउनलाई अलि के गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई?
अब यो अब सिँचाइको आवश्यक पर्या हो, पानी चाहिँ छैन, आकाशबाट पनि परेन, आकाशै भरमा पर्नुपर्छ यहाँ।
हजुर हजुर
अनि अब कुलो चाहिँ पहिला थियो, अहिले गत वर्षको भलले गर्दा भत्काएर लगिसक्यो त्यो।
हजुर। अनि सरकारबाट के अपेक्षा राख्नु भएको छ हजुरले?
अनि ऊ कामदारले अलिकति अटेर गरेर हो कि के हो खै, अनि पानी पनि नल्याउने अनि अर्को पनि नगर्ने होइन, त्यही भएर होला उत्पादन यहाँ हेर्नु त सानैमा फलिसक्यो, अलिक ठुलो हुन्थ्यो, हामीभन्दा पनि ठुलो हुन्थ्यो यो।
काम एकजना कामदार अगाडि आइदिनु पर्यो, एकजना
कामदारको केही परिचय लिनुहुन्छ भने लिनुहोस्, उहाँले केही सुधारात्मक रूपमा केही हुने हो भनेपछि उहाँलाई चाहिँ
एकजना। अब उत्पादन घटेको छ, हजुरले अब सरकारबाट हुने सहयोगको के अपेक्षा राख्नु भएको छ त?
अब सरकारले सबभन्दा पहिला त सिँचाइको व्यवस्थापन गरिदियोस्।
हजुर।
हामी जस्ता कृषक जुन गाँजा खेतीमा लागेका व्यक्तिहरूलाई चाहिँ युवाहरूलाई मैले उहाँहरू जस्तै लगभग 1500 जति मान्छेलाई चाहिँ रोजगार दिने अवसर पुर्याएको छु।
मान्छेलाई रोजगार दिनु। ए
अनि म जस्तो मान्छेले 1500 दिन्छु भनेपछि उहाँले त झन् फेरि मार्केटिङ गरिराख्नु भएको छ भने फेरि उहाँले त झन् अझ धेरैले दिनुहुन्छ होला।
ओहो,
त्यो भएर यो क्षेत्रतिर अहिलेका जुन जेनेरेसन जुन युवाहरूलाई यो गाँजा खेतीमा लाग्दिन भने हार्दिक अनुरोध गर्दछु म।
जे होस् अहिले जे होस् गाँजा खेतीबाट धेरै मनग्गे आम्दानी गरिरहेको जे होस् पछिल्लो समयमा उदाहरणहरू पनि धेरै छन्, हजुर पनि एक त्यसमा एक हुनुहुँदो रहेछ। खुसी लाग्यो हजुरलाई।
हजुर, यहाँ म पनि भर्खरै बजारबाट आएँ, बजारीकरण गरेर यसको।
हजुर हजुर हजुर
अनि यतातिर हेर्न सक्नुहुन्छ, यतातिर यो भर्खरै मैले उन्नत जातको बाख्राहरू किनिरहेको छु।
हजुर।
यो हजुर, यो उन्नत जात यो लडिरहेछ नि, त्यो चाहिँ बोका हो होइन।
यो बाख्रा पनि हजुरकै हो? ए हजुर। पाठी जस्तै छ त सर।
अनि यो भर्खरै उन्नत जातको ल्यायो हुनाले
म एकैछिन कामदारसँग गएँ त। नमस्कार हजुर।
हजुर नमस्कार।
यो हजुरले यो काम जिम्मा लिनुभएको छ यो?
होइन, जिम्मा लिएको छैन, यसलाई भाइ सल्लाह दिएर पनि मेरो सल्लाह अनुसार चाहिँ एक केटाले एक खेती गरिरहेको छ।
यो हाकिमलाई पनि नटेर्ने अवस्थामा भएको छ होइन।
एक केटाले
गत वर्ष चाहिँ तलब राम्रै पायो, अहिले चाहिँ यो उत्पादन नहुँदाखेरि तलब नदिया हुनाले अहिले मालिकै नचिन्ने अवस्थामा पुग्यो हुनाले त्यो अवस्था भएको छ।
ए उहाँको बोलीअनुसार त तपाईँ कामदारै जस्तो लाग्छ, किन घमण्डी कुरा किन गर्नुभएको खासमा हजुर?
घमण्डी कुरा होइन, यो मान्छे घमण्डी छ, यसलाई
यहाँ हेर्नुहोस्, हात हात गरेको मुद्दा लाग्दैन नि।
आधा गाँजा गरेको मुद्दा लाग्दैन, गाँजा खेती गर्न मिल्छ?
अहिले सरकारले प्रायोरिटी दिइसकेको छ,
सरकारले वैधानिकता दिइसक्यो, त्यही भएर त
कहाँनिर दिएको छ?
सरकारले वैधानिकता
कुन
म खरिद गर्न आइरहेको
दिइसकेको
कानुनमा दिएको छ?
छु।
छ, त्यही भएर त गाँजा खेतीको प्रायोरिटी
कुन कानुनमा दिएको छ?
ल ल, तपाईँ अहिले लडाइँ नगर्नुहोस्।
अहिले दिइसकेको छ, संविधानमै उल्लेख हुन लागिसकेको छ।
अब तपाईँहरूको समस्या हाम्रो उहाँले समाधान गर्नुहुन्छ। ल, उहाँहरूलाई कसरी मिलाउन सक्नुहुन्छ?
भोलि जेलमा हाल्छु म यसलाई, यो केटालाई।
उहाँहरूलाई अहिले खासमा चाहिँ
उहाँले के भन्नु भन्दाखेरि उहाँले आफ्नो कामदार काम गर्नुको लागि उहाँलाई राखेको, उहाँले राम्रो काम नगर्दाखेरि चाहिँ उहाँको उत्पादन घटेको, अब समस्या समाधान कसरी हुन्छ हजुरले भनिदिनु पर्यो।
अब उहाँले उत्पादन गरे बराबरको मैले खरिद गरेकै छु।
हजुर।
अनि त्यसमा पनि थप अहिले उहाँलाई चाहिँ मैले के भनेको छु भने पोहोर साल 1 करोडसम्मको खरिद गराएको थिएँ।
हजुर।
र यसपालि चाहिँ म अझ तपाईँले उत्पादन गर्न सक्नुभयो भने अझ थप 1 करोड अरू थपेर पनि म खरिद गर्नेछु, तर तपाईँको कामदारले चाहिँ खुसी पार्नुहोस् भनेको छु मैले।
ओहो, तलब बढाउनु पऱ्यो, तलब बढाउनु पऱ्यो।
तलब बढाउनुहोस्, मूल्य बढ्यो म बढाइदिन्छु भनेको।
तपाईँले तलब किन बढाउन सक्नु भएको छैन अहिलेसम्म?
अब कामदारले मालिकै नचिन्ने अवस्था भएपछि अनि त्यो भएर उ गऱ्यौँ।
हजुर।
यतातिर हेर्न सक्नुहुन्छ, यतातिर आउन सक्नुहुन्छ।
ल,
मेरो अरू खेतहरू पनि टन्नै छ होइन, यतातिर पनि देख्न सक्नुहुन्छ। यो पनि हो, यतातिर अलिक राम्रो छ, अलिअलि मात्रै मात्र उन्नत उन्नत जातको छ होइन।
ओहो हो, अहिले त राम्रो फला रहेछ। ओहो हो, माथि राम्रो रहेछ। हेलो, हजुर हजुर, भन्नु, कामदारले के भन्नु खोज्नु भएको छ ल भन्नुहोस्।
अनि यो बिउ पनि दुई तिन किसिमको छ होइन।
मालिकले कामदारी नचिनेपछि होइन, अब त्यही त पहिला 2 करोड आम्दानी भइरहेको थियो, अहिले घटेर त कति अब
हजुर हजुर, 60-70 लाखमा आयो,
60 लाखमा भन्छ यो केटाले, तर अझै झरेर सायद मेरो 60,000मा आउँछ।
आइरहेछ। हजुर, तपाईँ वास्तवमा भन्नुपर्दा तपाईँ कामदार हो कि होइन उहाँको?
म कामदार होइन, यसलाई सल्लाह दिएको मैले।
होइन, उहाँले ए उहाँले कामदार किन भन्नुभयो त? ल मान्छेलाई कामदार
त्यही त यस्तै अटेर छ त त्यसरी घट्छ।
कामदार अब कामदार काम गर्ने मान्छेलाई कामदार त भन्ने त हो त। अनि अहिले तलब नदिएको झोकमा अनि जेपिटी बोलेको हो होइन। अब फेरि अब म तलब दिइहाल्छु, त्यसपछि मालिक चिनिहाल्छ।
ए वास्तवमा कामदारै भन्नु भन्ने घोषणा भन्ने भयो।
कामदारै होइन।
ल तपाईँले कामदारै भनौँ त त्यसो भए। ल ल ल,
अरे भइसक्यो।
भइसक्यो।
भइसक्यो।